नमस्ते सम्पूर्ण साथीहरूलाई। हाम्रो जति पनि युट्युबमा सब्सक्राइब गर्नुभएको छ मलाई र जति पनि नयाँ साथीहरू जोडिनु भएको छ सबैजनालाई मिठो माया छ। र हाम्रो चाहिँ आजको भिडियो बनाउनुको मेन उद्देश्य भनेको मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई भनिरहेको थिएँ कि अब हामीले नेक्स्ट भिडियोमा आइफोन किस्तामा कसरी लिने भनेर चाहिँ हामीलाई धेरै फोनहरू, धेरै चाहिँ कलहरू आइरहेको थियो होइन, धेरै इन्क्वायरीहरू आइरहेको थियो। त्यो भएर मैले चाहिँ नेक्स्ट भिडियोमा तपाईँहरूलाई चाहिँ यो इएमआई बारे चाहिँ तपाईँहरूलाई बताउँछु, किस्तामा कसरी लिने भनेर भनेको थिएँ। सो अब आजको हाम्रो भिडियोको चाहिँ मेन उद्देश्य भनेको तपाईँहरूलाई आइफोन सरल किस्ताबन्दीमा कसरी दिन सकिन्छ होइन, मन्थली, त्यो पनि 0% ब्याज, ब्याज चाहिँ 1 रुपियाँ पनि लाग्दैन, इन्ट्रेस्ट 0 छ। एकदमै सजिलो तरिकाबाट कसरी चाहिँ हामी आइफोन किस्तामा लिन सकिन्छ यो चाहिँ अब तपाईँहरूलाई क्लियरफाई गर्दैछु। एकैछिन पुरै भिडियो हेर्नु होला है त। अनि अब हेरौँ, पहिला त हामी तपाईँहरूले आइफोन तपाईँले पर्चेस गर्नुभन्दा अघि तपाईँहरूलाई हामीले सबभन्दा पहिला हामी कोटेसन दिन्छौँ। हाम्रो स्टोरमा आइसकेपछि यद्यपि तपाईँहरूले कोटेसन लिनको लागि तपाईँहरूले कल गरेर तपाईँको इमेल अथवा इमेलमा चाहिँ तपाईँले आफ्नो कोटेसन लिन सक्नुहुन्छ। कोटेसन भनेको तपाईँलाई चाहिँ केही हुँदैन, यसमा चाहिँ नर्मल्ली तपाईँले लिन लागेको फोनको, आइफोनको डिटेल हामीले पठाउँछौँ। यो चाहिँ तपाईँले हाम्रो यो नबिल ब्याङ्कमा गएर तपाईँले बुझाउनु पर्ने हुन्छ। सो नबिल ब्याङ्कबाट हाम्रो टाइप छ, हामीले नबिल ब्याङ्कबाट काम गरिरहेको छौँ। सो त्यही भएर तपाईँहरूलाई हामीले यो कोटेसन दिएपछि तपाईँले यो कोटेसन लिएर नबिल ब्याङ्क जानुहुन्छ। नबिल ब्याङ्क गइसकेपछि फर्दर नबिल ब्याङ्कमा यदि तपाईँहरूको खाता छ, एकाउन्ट छ भने चाहिँ एकदमै इजिली तपाईँहरूले बुझ्नुहुन्छ र उहाँहरूले बुझाउन पनि सजिलो हुन्छ, एकदम इन्स्ट्यान्ट तपाईँको काम भइहाल्छ। यदि तपाईँको नबिल ब्याङ्कमा खाता छैन भने पनि नो वरिज है, केही समस्या छैन। तपाईँ ढुक्क मान्नुहोस्, एउटा खाता खोल्नको लागि अहिले टेन्टेटिभ बढी भनेको 15 to 30 minute लाग्छ, इजिली तपाईँको काम हुन्छ र खाता खोलेर तपाईँहरूको चाहिँ उहाँहरूले चाहिँ फर्दर काम अगाडि बढाइदिइहाल्नुहुन्छ। सो त्यहाँ चाहिँ के हुन्छ भने तपाईँको जस्ट तपाईँहरूलाई चाहिने भनेको एनदर ब्याङ्क, तपाईँको जुन ब्याङ्कमा तपाईँले काम गर्नुभएको छ, जुन ब्याङ्कमा तपाईँको चाहिँ कारोबार भइरहेछ, जुन ब्याङ्कमा तपाईँको अथवा स्यालेरी आइरहेछ, जुन ब्याङ्कमा तपाईँको डेली तपाईँको मन्थली चाहिँ तपाईँको कुनै घरको रेन्ट होला, रेन्ट चाहिँ तपाईँ डिपोजिट भइरहेछ, कुनै न कुनै माध्यम अथवा तपाईँको चाहिँ मन्थली तपाईँको चाहिँ वैदेशिक रोजगारबाट तपाईँको चाहिँ इन्कम सोर्स त्यो छ भने पनि तपाईँलाई समस्या छैन। इजिली तपाईँहरूलाई नबिल ब्याङ्कबाट यो चाहिँ एप्रुभलतिर लानुहुन्छ र तपाईँलाई चाहिँ खाता खोलेर तपाईँको चाहिँ डिओ लेटर दिनुहुन्छ उहाँहरूले। विदिन 7 डेज तपाईँहरूलाई चाहिँ डिओ लेटर दिनुहुन्छ र मजाले आएर हाम्रो स्टोरमा आएर 40% मात्रै पैसा तिरेर तपाईँहरूले आइफोन लान सक्नुहुन्छ। यो चाहिँ हाम्रो अलरेडी लगभग 10 देखि 15 जना कस्टमरले विदिन 7 डेजमा उहाँहरूले चाहिँ अहिले भर्खर रिसेन्टली पनि तपाईँहरूले एप्रुभल गरेर उहाँहरूले फोन लैसक्नु भएको छ। एकदमै इजी छ। झन्झट मान्नुहुन्छ कतिपय कस्टमरले, झन्झट मान्नुपर्ने केही पनि छैन। तपाईँले नर्मल्ली तपाईँको 6 मन्थको स्टेटमेन्ट अनदर ब्याङ्कको चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ र तपाईँको डिटेल यदि तपाईँको नबिल ब्याङ्कमा खाता छैन भने है, छ भने चाहिँ यति धेरै कुराहरू केही गर्नु पर्दैन, एकदम इजिली छ। र तपाईँले यो ब्याङ्कबाट लिँदा र तपाईँले चाहिँ कसरी चाहिँ डाउन पेमेन्ट तिर्नुहुन्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई छोटकरीमा बताउँछु। अहिले हामीसँग एभाइलेबल भएको मोडलहरू भनेको iPhone 13, iPhone 14, iPhone 15, iPhone 16, iPhone 16 plus र आइफोन 16 प्रो र आइफोन 16 प्रो म्याक्स है। यो हामीसँग ओभरअल 7वटा मोडलहरू अहिले हामीसँग एभाइलेबल छ र तपाईँहरूले मजाले म्याकबुक, आइप्याडहरू पनि तपाईँले इएमआईमा लिन सक्नुहुन्छ, यसमा पनि कुनै समस्या छैन। र यो सरल किस्ताबन्दीमा तपाईँको चाहिँ मन्थली कति डाउन पेमेन्ट गर्नुपर्छ भन्ने धेरै साथीहरूले पनि सोधिरहनुहुन्छ र तपाईँहरूले यो घरमै पनि आफै पनि हिसाब निकाल्न सक्ने कुरा हो, तर पनि म तपाईँहरूलाई छोटकरीमा बताइदिइहाल्छु। यदि तपाईँ आइफोन 13 लिनुहुन्छ भने महिनाको तपाईँले बुझाउनु पर्ने रकम हुन्छ जम्मा 4000 है। यदि तपाईँ आइफोन 14 लिनुहुन्छ भने तपाईँको महिनाको जम्मा बुझाउनु पर्ने भनेको तपाईँले 4300 है। यदि तपाईँ आइफोन 15 लिनुहुन्छ भने तपाईँ मन्थली बुझाउनु पर्ने पैसा भनेको 5199 र आइफोन 16 लिनुहुन्छ भने त्यसै गरी 6599, त्यसै गरी आइफोन 16 प्लस लिनुहुन्छ भने 7499 रुपियाँ।
त्यसै गरी आइफोन 16 प्रो 256 जिबीको लिनुहुन्छ अथवा 168, 128 जिबीको लिनुहुन्छ भने तपाईँले 8,479 रुपियाँ तपाईँ 16 प्रो लिँदा तपाईँले बुझाउनु पर्ने भनेको 8,500 रुपियाँ महिनाको बुझाउनु पर्ने हुन्छ। र 16 प्रो म्याक्स लिँदाखेरि चाहिँ तपाईँको 10,400 रुपियाँ तपाईँले बुझाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँको मन्थली डाउन पेमेन्ट हुन्छ र 12 महिनासम्म बुझाएपछि तपाईँको फोन आफ्नो हातमा है, भन्नाले तपाईँको आफ्नो प्रोपर्टी भयो त्यसपछि चाहिँ। अनि तपाईँले अहिले चाहिँ यदि यो फोन किस्ताबन्दीमा अथवा चाहिँ क्यासमा लिनुहुन्छ भने पनि तपाईँले किस्तामा लिँदा पनि एडिसनल हामीले 20 वाटको एडाप्टर फ्री दिन्छौँ र सिल प्रो तपाईँको चाहिँ फ्री छ। सिल प्रो पनि तपाईँको प्रोटेक्सन पनि तपाईँले यससँगै पाउनुहुन्छ र सिल प्रो प्रोटेक्सन भनेको अहिलेको सबभन्दा राम्रो पक्ष हो यदि नेपालमा फोन लिनुहुन्छ भने। नेपालमा फोन लिँदा तपाईँहरूलाई सिल प्रो एक्टिभ गरेर दिँदा तपाईँले 2 टाइम इन्सुरेन्स पाउनुहुन्छ आइफोन 16 प्रो म्याक्समा र 2 टाइम ब्रेकेज इन्सुरेन्स भनेको तपाईँको आइफोन 16 प्रोको यदि तपाईँको डिस्प्ले र ब्याक फुटेको नर्मल्ली तपाईँले रिपेयर गर्न जानुहुन्छ भने 1 लाख रुपियाँ खर्च आउँछ। यो तपाईँले फ्री अफ कस्ट तपाईँले रिपेयर गरेर पाउनुहुन्छ, कम्पनीले रिप्लेस गरेर दिन्छ यो चिजहरू। यति राम्रो बेनिफिट छ, त्यो पनि वान टाइमको लागि होइन, टू टाइमको लागि तपाईँले पाउनुहुन्छ। यति राम्रो बेनिफिट छ। सो त्यही भएर यदि तपाईँ फोन पर्चेस गर्दै हुनुहुन्छ आइफोन भने चाहिँ एकचोटि अवश्य पनि बुझेर किन्नुहोला। हामीलाई कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। बुझ्नको लागि मात्रै भए पनि तपाईँहरूले फोन गर्यो भने पनि हामीले एकदम अनेस्टली तपाईँहरूलाई चाहिँ जस्ताको तस्तै हामी क्लियरली बुझाइदिन्छौँ। इभन हामीसँग फोन पर्चेस नगर्दा पनि तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। र यो थियो तपाईँको कोटेसनबाट लिएको यहाँसम्मको जर्नी देख्नु सुन्नुभयो, एकदमै इजी छ है। हाम्रो अब लास्टमा देख्नुभएको छ contact the reseller for more detail about EMI भन्नुभएको छ हाम्रो यो बोर्ड प्रोभाइड गर्ने नबिल ब्याङ्कले होइन। सो तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने हामीले रिसेलर काउन्टरमा पनि तपाईँ डाइरेक्ट चाहिँ कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ है। कुनै पनि फोन मजाले इएमआईमा लिन सक्नुहुन्छ भनेर मजाले 0% इन्ट्रेस्ट रेटमा मजाले चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। र अर्को कुरो चाहिँ यहाँनिर देखिसक्नु भएको छ, सिल प्रोको चाहिँ 2 टाइम स्क्रिन प्रोटेक्सन रिप्लेसमेन्ट भनेर भनिरहेको छ, 2 टाइम ब्याक ग्लास छ, 1 इयरको एक्सटेन्डेड वारेन्टी छ। 1 वर्ष त नर्मल्ली कुनै पनि कन्ट्रीमा तपाईँले फोन किन्दा वारेन्टी पाउनुहुन्छ, तर नेपालमा किन्दा चाहिँ एक्स्ट्रा 1 इयरको पाउनुहुन्छ। यो सबै कुराहरूले गर्दा तपाईँले चाहिँ फोन आइफोन पर्चेस गर्दै हुनुहुन्छ भने एकचोटि अवश्य पनि हामीलाई सम्झिनु होला। र आजको भिडियोमा म तपाईँहरूलाई यति नै जानकारी गराउनुको लागि आएको थिएँ। अब नेक्स्ट भिडियोमा हामीले फेरि यस्तै कुनै राम्रो कुराहरू लिएर तपाईँहरूलाई चाहिँ भिडियो बनाएर म फेरि प्रस्तुत हुनेछु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। नमस्ते।